Hello everyone, happy Sunday. हिजो चाहिँ जुलाई 4th independence day थियो र यसो घुमघाम गऱ्यो, रमाइलो गरियो। पर वाचुवा ड्यामतिर गइयो, डुलियो, बेलुका आएर मोमोसोमो बनाएर खाइयो, फायर वर्क हेरियो। पुरानो पहिला हामी बसेको घरमा पुगेर स्ट्रिटबाट बसेर चाहिँ फायर वर्कहरू पुरा पड्काएको हेरियो। अनि अहिले चाहिँ हामी फेरि परिवारै टोगस फार्म, यहाँ हाम्रो घरदेखि लगभग 10 टु 15 मिनट लाग्छ। हामी त्यहाँ जाँदैछौँ। किन भन्दा चाहिँ चेरी पिक गर्ने समय भएछ। हिजो हाम्रो मान्छेहरू दुई तिनजना गएको हामीले फेसबुकमा देख्यौँ। अनि हामीले त्यो टोगस फार्मको वेबसाइट हेर्दाखेरि चेरी टिप्ने बेला भएछ, त्यही भएर हामी चेरी टिप्नु जाँदैछौँ। यहाँ हाम्रो आमा हुनुहुन्छ, अनि यहाँ हाम्रो केटा चाहिँ सुतिरहेछ, केटा चाहिँ सुतिरहेछ, मम्मी त्यहीँ छ, पापा यहाँ हुनुहुन्छ। पापालाई एकछिन हताइयो हो, गाडी ब्याक गरेको ला छोडेर हिँडेछ भनेर चाहिँ फेरि कुदेर आइपुग्नु भयो कि। अब हामी चेरी फार्मतिर हिँड्दैछौँ। So guys, keep watching, okay? Right now I'm driving, so cherry फार्ममा हामी पुगेपछि हामी फेरि भिडियो गर्नेछौँ। अहिले चाहिँ हामी टोगस फार्म आइपुगिसक्यौँ। पस्नु चाहिँ दिन्छ कि दिँदैन हो, मान्छे एकदम कम्ती छ। हेरौँ अब पस्नु दिँदो रहेछ कि नदिँदो रहेछ भित्र हो। पार्किङमा गाडी पनि कम्ती छ, सानसुन्न छ। मान्छेहरू कति मास्क लगाएर हिँडिरहेछ, कति मास्क बिना हिँडिरहेछ। अन्त मास्क अनिवार्य लाउनु पर्ने, यहाँ चेक गर्नुपर्ने छ। अब हेरौँ के के टिप्ने बेला भएको रहेछ। त्यही पर आइसक्रिम छ, आइसक्रिम त टन्नै पर छ। अब अहिले खानुपर्ने छ, एकछिन हिँडेपछि डुलेपछि तपाईँको पुरा गर्मी हुन्छ हो, अनि आइसक्रिम खान्छ। मास्क चाहिँ अनिवार्य रहेछ क्या हो, पापा र आमाले त लाउनु भएको छ। अब हाम्रो चाहिँ यहाँ गाडीमा छ र अब मास्क ल्याउनु आएको म चाहिँ। गेटमा हेरेको त साइन बोर्डमा त पुरा मास्क त लाउनु भनेर दिइरहेको छ। मास्क लगाइन्छ। उताको मास्क कहाँ छ अब? पानी परिरहेछ त। अब मास्क सास्क पुरै सबै लगाएर आइसक्यो। यहाँ पो बन्द जस्तो छ त यो। भित्र पिक गर्नु नपाइने हो क्या बा, यहाँ भित्र स्टोरमा गएर चाहिँ किन्नु मात्र पाइने हो, बारीमा गएर टिप्नु त नपाइएला जस्तो छ त। ए, हामी आउँदै गरेको दाहिनेपट्टि त क्लोज छ, देब्रेपट्टि कस्तो छ, मान्छे त्यति देखिएको छैन हो। यहाँ चाहिँ पुरा बेन्चहरू टन्नै छ। यसो ड्राई पिकनिक खाँदा पनि हुन्छ यहाँ, के सामानहरू घरैबाट लिएर। यता पर छ यो टेन्ट पछाडि केटाकेटीहरू खेल्ने ठाउँ छ मजाको। छोरा आभास उसको फेभरेट ठाउँमा बसिरहेको छ, उसलाई मजा छ। आज पिक गर्नु पाइएन भने त खतमै भएको त, खल्लो भएको नि। त्यो परको ट्र्याक्टरमा चाहिँ चढेर जानु मन लागेको थियो टिप्नुको लागि, बन्द पो छ क्या हो। खुल्ला ठाउँ छ क्या, पुरा बेन्चहरू राखेको छ मजाले। यहाँ चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ छ मजाको।
इस्टको इन्ट्रान्स है, पूर्वपट्टिको छिर्ने ठाउँ चाहिँ क्लोज लेखिरहेको छ, छिर्न पाउँदैन क्या हो विचारमा। यता दाहिने भागमा छ टिप्ने ठाउँ, अनि अर्को यता मेरो पछाडि देब्रे भागमा पनि छ टिप्ने ठाउँ। आज टिप्नु पाइँदैन के हो? यो टायर सम्झिएर त नर्सरीमा खेलेको याद आयो त, पुरा जम्प गर्दै कुदेको। मेरो विचारमा फार्म चाहिँ पसेर पिक गर्नु चाहिँ क्लोज रहेछ क्या हो। यहाँ के भनिरहेको छ, please make reservation to pick online भनिरहेछ। यहाँ टिप्नुको लागि चाहिँ रिजर्भ गर्नुपर्ने रहेछ अनलाइनबाट, अनि मात्र भित्र पसेर पिक गर्नु पाइने रहेछ जस्तो लाग्यो। हामीले चाहिँ अनलाइन रिजर्भेसन गरिएन, त्यही भएर बाप हामीलाई टिप्नु पाउँदैनौँ होला। ठिकै छ, अब हामी परिवार यहाँ आएको छौँ। अब यहाँ सानो नानी आभास छ, पर बसिरहेको छ। अब उसलाई एकछिन यहाँ पिङ गर्नुमा खेलाउनु पर्छ होला, के गर्नु अब रिजर्भेसन गरिएन हो टिप्नुको लागि। अब नेक्स्ट टाइम आएर हामी चेरी अब के के हुन्छ त्यो बेलामा टिपेको हामी भ्लग गर्नेछौँ।
अब भएन आज।
अब आज भएन जस्तो छ बुढी, के अनलाइन रिजर्भेसन गर्नु पर्थेछ, नत्र त गरेको थियो भने त यसो टिप्नु हुन्थ्यो। अनलाइन रिजर्भेसन गरिएन। अब उनीहरूको विचारमा अनलाइन रिजर्भेसन भनेपछि उनीहरूले सर्टन मान्छे मात्र खोल्नु खोजेको होला क्या भित्र। उनीहरूले ठ्याक ठ्याक एस्टिमेट मान्छे मात्र दिनभरिमा यतिजना मान्छे चाहिँ पसाउने भनेर चाहिँ उनीहरूले विचार गरेको होला, त्यही भएर त अनलाइन रिजर्भेसन भन्नुभएको छ। केही छैन, अब ऊ त पछाडि गएर भाइलाई पिङ गर्नुमा खेलाउन बोलाउ, हामी जानुपर्छ। सरी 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 एभ्री वान, अब आज चेरी पिक गर्नु पाइएन। मेरो बुढीले, मैले, मेरो छोराले पुरै सेतो ड्रेस लगाएर आएको थियौँ। चेरी सेरी पुरै टिपेर चाहिँ लुगा एकदम एकदम कलरफुल, एकदमै अब चेरीको कलरै कलर चाहिँ लाउने बिगार्ने भनेर चाहिँ हेतुले आएको थियौँ हामी होइन। खोइ त मास्क लगाइयो, टिप्न पाइएन,
मास्क लगाएर चेरी टिप्ने त
अवस्था त्यस्तो भयो हो। केही छैन, तपाईँहरूलाई हामी अब कहिले चाहिँ भित्र पस्न पाइन्छ रिजर्भेसन बिना, न त अब नत्र रिजर्भ गरिवरी रिजर्भेसन अनलाइन गरिवरी चाहिँ हामी आएर चेरी टिप्छौँ।
सोगो
अनि त्यतिखेर चेरी मजाले भित्र बसेर ताजा खाइन्छ। अब अहिले चाहिँ स्टोरमा होला, यो पछाडिको स्टोरमा के गर्नु भने अहिले चाहिँ कस्तो टिपिन्छ अरे, के हो के हो त?
अहिले चाहिँ एप्पल टिपिन्छ। कलिलो एप्पल,
कलिलो एप्पल, कलिलै पर्छ त।
कलिलो एप्पल चोरी अमिलो हुन्छ कि कस्तो हुन्छ? अमिलो भयो भने त
अमिलो एप्पल अलिक यत्रो यत्रो हुनु थियो भने त खोर्सानीसँग साटेर खानु एकदम फ्यान्टास्टिक हुन्छ। हाम्रो लास्ट इयर सुमन दाजु पदम दाजुहरूसँग बसेर खाएको है, खोर्सानी यति लिएर आएको थियौँ, सानो किचनको काट्ने पनि लिएर आएको थियौँ है, लास्टै खाएको अमिलो।
अमिलो। चोरेको एप्पल मसिनो खोर्सानी पिसेर खानु ठिक रहेछ।
अब चाहिँ हामी घर फर्किने विचार गऱ्यौँ। केटाकेटी पनि हाम्रो आवासलाई पनि खेलाउने विचार गरिनँ, बुढीले घर जाउँ भन्नु थाल्यो। अब यहाँ स्टोर पनि खुल्ला छ छैन, आइसक्रिम खानु मन लागेको थियो। स्टोर खुल्ला छ भने आइसक्रिम खाइन्छ अनि घर गइन्छ। अब फेरि नेक्स्ट टाइम एकदम मौसम हेरेर अनलाइन रिजर्भेसन गर्छु, त्यतिखेर चेरी टिपिरहेको हामी भिडियो गर्नेछौँ।
नानी कस्तो
सो अवश्य हेर्नुहोला। र यो भिडियोलाई तपाईँहरूले हेरेपछि लाइक, सेयर, सब्सक्राइब एन्ड कमेन्ट गर्न नभुल्नुहोला भन्दै अहिलेलाई आजको प्लान हाम्रो पुरै क्यान्सल भयो, आइयो मात्र, यताउता हिँडियो हो।
के अरे उयो हुन्छ होला, मासी पर्छ होला।
अब घर जान्छौँ।
पिकअप।
अहिलेलाई bye bye, see you in next video. यो त आज भाग्य रहेन रहेछ, चेरी पनि टिप्नु पाइएन, अनि आइसक्रिम पनि खानु गएको 3 बजी नै बन्द हुँदो रहेछ। अब हामी घर जान्छौँ। तर पनि केही छैन, आजको सन्डे त्यतिकै बित्दैन। अब हामी चाइनिज मार्केट जान्छौँ। चाइनिज मार्केट गएर पर्को मासु लिएर मजाले पोलेर खाइन्छ। धेरै भएको छ नखाएको पर्को मासु, अब घर गएर पोली खाइन्छ। त्यो पनि म भिडियो बनाउँछु, त्यो पनि हेर्न नभर्नु होला तपाईँहरूले। अहिले भने म यहाँ हाम्रो गाडीमा आइपुगिसकेँ। कता त्यता ल आएँ। अब आज केही गर्नु पाइएन यहाँ फार्ममा आएर हो। अब हामी घर जान्छौँ। घरभन्दा अगाडि पहिला हामी चाइनिज निक्लिन्छौँ अनि मासु बनाएर खाइन्छ।
त्यो बेड लगाइदिनु त्यो नानीलाई। बस नानी बस।
सो आजको भ्लग यति नै। So see you guys in next video.
लु बस।
Till then, हाम्रो अरू भिडियोहरू हेर्दै गर्नुहोला र please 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 share subscribe गर्न
नबिर्सिनु होला।
नबिर्सिनु होला। फेरि भन त के अरे?
सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। नि छोरा।
Thank you for watching आभास Dungmali YouTube channel. Please don't forget to like, comment, share and subscribe. Stay tuned.